आर्थिक वर्ष 2074/75 मा सरकारको ऋण 9 खर्ब 16 अर्ब 51 करोड रहेकोमा गत आर्थिक वर्ष 13.65 प्रतिशतले बढेर 10 खर्ब नाघेको छ। देशको ऋणलाई कुल जनसंख्यामा भाग गर्ने हो भने एक नागरिकको थाप्लोमा 34,800 रुपैयाँ ऋणको भार परेको छ। ऋण बढ्दै गएपछि त्यसको सावाँ-ब्याज भुक्तानीमा मात्रै ठूलो रकम सरकारी ढुकुटीबाट खर्च हुन थालेको छ।
अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075/76 सम्ममा सरकारले लिएको ऋण 10 खर्ब 41 अर्ब रुपैयाँ नाघेको हो। कुल ऋणलाई देशको कुल जनसङ्ख्याले भाग गर्ने हो भने एकजना नागरिकको थाप्लोमा 34,800 रुपैयाँ पर्छ। यो अघिल्लो वर्षको तुलनामा 13.65 प्रतिशतले बढी हो। आर्थिक वर्ष 2074/75 मा सरकारको ऋण 9 खर्ब 16 अर्ब 51 करोड थियो। तर गत आर्थिक वर्ष सरकारले थप 1 खर्ब 77 अर्ब 85 करोड ऋण लिएपछि ऋण बढेको हो। सरकारलाई लागेको कुल ऋणमध्ये विदेशीको 5 खर्ब 88 अर्ब 55 करोड रुपैयाँ र आन्तरिक रूपमा 4 खर्ब 53 अर्ब 23 करोड छ। सरकारलाई लागेको यो ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 30.06% हो। यसको अर्थ जीडीपीमा करिब 28% योगदान दिएर जीडीपीमा सबैभन्दा धेरै हिस्सा ओगटेको कृषि क्षेत्रभन्दा देशको ऋण बढी छ। नेपाललाई विश्व बैंक र एसियाली विकास बैंकले सबैभन्दा धेरै ऋण पत्याएका छन्। यी दुई बैंकले आफ्ना विभिन्न संस्था मार्फत नेपाललाई 5 खर्बभन्दा बढी ऋण दिएका छन्। त्यस्तै International Fund for Agriculture Development, European Investment Bank जस्ता निकाय नेपाललाई ऋण पत्याउने अन्य विदेशी दाता हुन्। देशतर्फ भने सबैभन्दा बढी ऋण जापानको छ। जापानले नेपाललाई 28 अर्ब 23 करोड ऋण दिएको छ। जापानपछि चीनले 16 अर्ब 47 करोड र भारतले 13 अर्ब 51 करोड ऋण लाएका छन्। आर्थिक वर्ष 2075/76 मा सरकारले बहुपक्षीय दाताबाट 67 अर्ब 8 करोड ऋण लिएको छ भने विभिन्न देशबाट 14 अर्ब 38 करोड 70 लाख रुपैयाँ ऋण लिएको छ। आन्तरिक ऋण भने 96 अर्ब 38 करोड 20 लाख उठेको छ। ऋण बढ्दै गएपछि त्यसको सावाँ-ब्याज भुक्तानीमा समेत ठूलो रकम खर्च हुन थालेको छ। गत वर्ष मात्रै विदेशी ऋणको 24 अर्ब 54 करोड र आन्तरिक ऋणको 50 अर्ब 52 करोड गरी 75 अर्ब रुपैयाँ सरकारी ढुकुटीबाट ऋणको सावाँ-ब्याज तिर्नमै सकिएको छ। हिमालय टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।